प्रतिनिधित्वहरू र यो ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र यहाँ दिवसका रूपमा मनाउने गरिन्छ। र त्यसै गरी आज हामीले पनि त्यसै जति कुरा जे गरे पनि मैले अहिले पनि स्टेजमा देखिरहेको छु, यहाँ मञ्चमा आसीन कति छनौट गरेर बोलाउँदा पनि पुरुष मित्रहरू नै बढी हुनुहुन्छ। आज महिला दिवसको दिन महिलाहरूलाई टनक्क महिला हुन्छ होला भनेको आखिर पुरुषै पुरुष मात्र देख्छु मैले। यो पनि त हेर्नुहोस् त, यो किन भएको त भन्दाखेरि हामी जुन उच्च ओहदामा नेतृत्व पङ्क्तिमा हामी छैनौँ। महिला हेर्नुहोस् त, महिलाको गठो हाम्रो कुन ठाउँमा जाउँ, जुलुसमा जाउँ, कुनै कार्यक्रम गर्न परोस्, त्यस्ता ठाउँमा जता जाउँ महिलाको उपस्थिति नभइकन कुनै पनि कार्य सफल नभएको अवस्थाहरू छन् अहिले। त्यस कारणले गर्दा हामी महिलाहरूले उच्च स्थानका ठाउँहरूमा जहाँ नेतृत्व पङ्क्ति छ ती ठाउँहरूमा ओगट्ने अबका दिनहरू आएका छन्। र त्यसै गरी अब हामीले नारी महिलाहरू हुनुहुन्छ संसदमा, त्यो पनि त्यसलाई पनि नराम्रो मान्न मिल्दैन, हामीले त्यसरी प्रगति गर्दै हामीले जानुपर्छ। र त्यसै गरी सरकारी सेवामा महिलाहरू कति प्रवेश गरेका छन् भन्दा 35.64%। ल हेर्नुहोस् त, हामी अब कुनै कुरामा हामी पछि छैनौँ। अझ हामीले यसैमा हामीले पुग्यो भनेर बस्ने हाम्रो अवस्था छैन। त्यस कारणले गर्दा हामी अब यसरी चुपचाप लागेर बसेर घरहरूमा कुनै घरको काम छोडेर हामी उ गर्ने भनेर बसेको होइन। त्यस कारणले गर्दा हामी अघि बढ्नको लागि महिलाहरूले कुनै पनि कार्यक्रममा कुनै पनि उसमा भाग लिने, जाने, केही कुराहरू बुझ्ने, यी कुराहरू हामीले चासो देखाउनुपर्छ भन्दै र अब आउने जुन यो स्थानीय तहको चुनाव छ त्यसमा पनि महिला हामी धेरै सक्रिय भएर अब हामी महिला पछि छैनौँ है। हाम्रो सक्रियतालाई देखाएर हामी नेतृत्व पङ्क्तिमा रहन मैले जरुरी देखेको छु। र यसरी 40% स्थानीय तहमा अब महिलाको समावेश हुँदैछ, त्यसमा हामी एकदम सक्रियताका साथ लागेर त्यसमा नेतृत्व पङ्क्तिमा बस्ने हाम्रो अधिकार छ र हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्दै यहाँबाट म सम्पूर्ण यहाँ आगन्तुक हाम्रा सङ्घ संस्था र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, आमा समूह सबैलाई फेरि हार्दिक साथ स्वागत गर्दै तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। शान्ता पाण्डेज्यूले सम्पूर्ण महिला समूहलाई स्वागत गरेर जानुभयो। यसै गरी धन्यवाद। यसै गरी अब महिला दिदीबहिनीहरू नआत्तिकन बस्नुहोला र तपाईँहरूले कुन महिला समूहले आफ्नो गीत गाउने हो कि नाच्ने हो कि के लिएर आउनु भएको छ तपाईँहरूले त्यो लिस्ट अगाडि दिनु। पहिला कुरो त आज तपाईँहरूले नाच्ने गाउने अगाडि आएर बोल्ने हो। हाम्रो दारेचोक गाविसका 9वटा वडामा रहेर बस्नुभएका महिला समूहले कुन चाहिँ समूहलाई अगाडि आएर बोल्नको लागि
बखत गाउँछौ गीत गाउँछ हामी गिरबाट स्वागत तारे चोका ढुँडे गाउँ घर गाउँ विकासमा जुटाउँ है हजुर, गाउँ विकासमा जुटाउँ है हजुर। नारी सब एकैजुट भएर गरौँ विकास अगाडि बढेर। दारे चोका ढुँडे गाउँ घर गाउँ विकासमा जुटाउँ है हजुर।
धन्यवाद सबैलाई ताली बजाइदिनु भयो। धन्यवाद।
मेरो नमस्कार। आज हाम्रो यस कामहरूलाई पनि त्यागेर यस प्राङ्गणमा उपस्थित हुनुभएको छ। अहिलेको 21औं शताब्दीमा आएर पनि महिलाहरू कसरी अगाडि बढ्ने, कसरी पुरुषहरूबाट आफ्नो हक हितको लागि अगाडि बढेर खोज्ने। हुन त अहिले हाम्रो यस नेपालमा देश चलाउने नै नारीले नै चलाइरहनु भएको छ। त्यस मात्रै नभए पनि चलाए पनि कतिपय ठाउँहरूमा, कुना काप्चाहरूमा, कतिपय ठाउँहरूमा विद्याको ज्योति पुगेको छैन। त्यस्ता ठाउँहरूमा पनि हामीले ती ठाउँहरूमा गएर हामीले ती ठाउँहरूलाई, अन्धकार ठाउँहरूलाई उज्यालो बनाउन पनि पहल गर्नुपर्छ। कतिपय ठाउँहरूमा विदेशी चेलीबेटीहरू बेचिएका छन्। ती चेलीबेटीहरूलाई नबेचियोस्, तिनीहरूले पनि शिक्षाको ज्योति पाओस् र अगाडि बढोस्। अगाडि बढ्नलाई हामीले अग्रसर गर्नुपर्छ।
धन्यवाद, धन्यवाद सयपत्री महिला समूहका सदस्य सुषमा श्रेष्ठज्यूलाई। यसै गरी शुभकामना मन्तव्यकै क्रममा कर्तव्यनिष्ठ महिला समूहका सचिव के पूर्व उपाध्यक्ष निर्मलाज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ओरे कालिका महिला समूहको सदस्यज्यूहरू कहाँ हुनुहुन्छ, को बोल्ने भन्नुभएको हो, मलाई नाम लिस्ट ल्याएर दिन।
आएर यतिको बोल्न सिकाउनु भएको छ। यसमा म सर्वप्रथम त गाविस महिला समन्वय समिति परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसैले हामी आज घरबाट हिजो अस्ति घरबाट हामी निस्किन्थेनौँ, घरको कुरा पनि हामी बोल्न सक्थेनौँ, हाम्रो घरभित्र भएको कुरा पनि हामीले बाहिर निकाल्न हुँदैन, यो घर आफ्नो घरको कुरा हो, इज्जतमा बस्नुपर्छ, यो बाहिर ल्याउनु हुँदैन भनेर भन्थ्यौँ। आज हामीले बाहिर आएर दिदीबहिनीसँग यस्तो भयो नि उस्तो भयो नि भनेर कुरा गर्छौँ र आज महिलाहरूलाई परेको समस्या लिएर हामी अदालतसम्म पुग्न सफल भएका छौँ। त्यो अदालतसम्म पुग्दाखेरि सफल पाउनु नपाउनु भनेको छुट्टै कुरा छ, तर त्यहाँसम्म पुग्नु नै हाम्रो महिलाहरूको एकदम ठुलो विकास हो भन्ने लाग्छ मलाई। कुनै पनि दिदीबहिनीले आफूमा भएको हिंसा नलुकाइकन राख्नु, नलुकाउनुहोस्, बाहिर ल्याउनुहोस्। तपाईँहरूको विकास भनेकै त्यही हो, महिलाको विकास भनेकै त्यही हो। आफूमा परेको चोटहरूलाई लुकाएर नराख्नुहोस् भन्न चाहन्छु म। ल, यति भन्दै अब महिलाहरूलाई धेरै ढिलो भएको छ, यो कार्यक्रम पनि धेरै ढिलो भएको छ। गाउँ गाउँबाट आउने दिदीबहिनीहरूलाई धेरै ठाउँमा माथि माथि गाउँमा जान गाह्रो हुन्छ। यो कार्यक्रम छोटो मिठो तरिकाले बोल्ने, अब बोल्ने वक्ताहरूले नि छोटो बोलिदिनु।
सम्पूर्ण उपस्थितहरूमा म आज 107औं महिला दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मार्च हामीले किन मनाइरहेका छौँ, हामीले किन मनायौँ, अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। योगमाया न्यौपाने र उनका 67 चेलाहरूले प्राप्त गर्नको लागि योगमाया न्यौपाने जस्ता र उनका 67 जना साहसिक महिलाहरूले अगाडि बढाएको गतिविधिहरू मनाउँदै आएका छौँ। र अहिले भने हामी अहिले राष्ट्रपति, प्रधान न्यायाधीश र सभा 40%, त्यो हामी 40% हुन्छौँ भन्ने होइन। प्रमुख उपप्रमुख भए पनि जे भए पनि हामी हाम्रो अधिकार।